जहाँ पत्ती थिएन, जहाँ गाडी थिएन, जहाँ के भने एउटा कलम किन्न पनि के भने धेरै टाढा बजार जानु पर्थ्यो। आज परमेश्वरलाई विश्वास गर्यो, तर परमेश्वरले तपाईँको अगाडि आज ल्याउनु भएको तथ्यलाई नबिर्सौँला। त्यसकारण परमेश्वरमा विश्वासको विकास गर्नुहोस्। आज तपाईँको विश्वास कस्तो किसिमको विश्वास लिनुभएको छ, आज कस्तो किसिमको विश्वास आज तपाईँलाई थाहा छ। आज क्रिस्चियनहरू के भने परिवर्तन छैन प्रियजनहरू। भिखारीले सिकेको कुरा चाहिँ $1 मात्र सिकेको भएर $1 $1 भन्दा 100 रुपियाँ गुमायो। आज हामी विश्वासी भने के भने चर्चमा गएको विश्वास, प्रभुलाई विश्वास गरेको छ भने विश्वासी भन्छौँ, तर हाम्रो स्वभाव परिवर्तन भएको छैन। तर हाम्रो सोच्ने तरिका, हाम्रो बोल्ने तरिका, हाम्रो व्यवहार गर्ने तरिका परिवर्तन भएको छ। सबभन्दा प्रभुले देख्न चाहने हाम्रो चरित्र हो भने तथ्यलाई नबिर्सौँला। आज क्रिस्चियन भन्नुमा नाक चाहिँ यहाँतिर आउने भए सबै क्रिस्चियन भने थाहा पाउँथ्यो प्रियजनहरू, अनि कान चाहिँ यहाँतिर दुइटा टुप्पोमा बसेको भए यो क्रिस्चियन रहेछ थाहा पाउँथ्यो प्रियजनहरू। तर आज परमेश्वरले हेर्ने चाहिँ तपाईँ र मेरो स्वभाव परिवर्तन हो भने तथ्यलाई नबिर्सौँला। तपाईँ र मेरो चरित्र परिवर्तन हो भने तथ्यलाई नबिर्सौँला। आज क्रिस्चियनहरू के गर्छन् प्रियजनहरू, एकजना विश्वासी ल्याउनलाई ऊ त्यो अर्काको घरमा गइरहन्छन्। आज किन विरोध आएको तपाईँलाई थाहा छ? क्रिस्चियनहरू के गर्छन् प्रियजनहरू, आफ्नो एकजना मान्छे ल्याउनलाई घर घर चालिन्छ, अनि त्यहाँबाट भन्छ विरोध भएको छ, अनि क्रिस्चियनहरू भनेर मिडियामा आएको छ, झगडा गरेको छ, क्रिस्चियन भने हेला गरेको छ प्रियजन। अनि आज मानिसले कस्तो सोचेको छ थाहा छ प्रियजन, प्रभु येशूलाई विश्वास गर्ने मान्छे कस्ता हुन्? प्रभु येशूलाई विश्वास गर्ने त विधवा हुन् रे, गरिब हुन् रे, अशिक्षित रे, अनि असहायले येशूलाई विश्वास गर्ने रे। तर होइन प्रियजनहरू, आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु पाएकोमा गर्व गर्नु प्रभु येशूको नाममा आग्रह गर्दछु। किनभने प्रियजनहरू, प्रभु येशू ख्रीष्टको विश्वास भनेको बुद्धिमानले मात्र पाउने येशू ख्रीष्ट हो भने तथ्यलाई नबिर्सनु होला। किन तपाईँहरूलाई प्रमाणसहित भन्छु प्रियजनहरू, येशू ख्रीष्टको जन्म जुन देशमा हुँदै थियो, हेरोद राजा त्यहाँ राज्य गर्दै थियो। हेरोद राजाको हातमा शासन थियो, तर पनि उसलाई थाहा थिएन। उसले शासन गर्ने हिम्मत गरेको थियो, उसले देशमा के भने आफ्नो शक्ति जमाउने हिम्मत गरेको थियो। तर प्रियजनहरू, येशू ख्रीष्टको जन्मको प्रति पूर्वको तीनजना ज्योतिषी विद्वानले मात्र गरेको तथ्यलाई नबिर्सनु होला। जब बेथलेहममा आए, जब प्रभु देख्यो, तिनीहरूले के भने आफ्नो कन्दुर खोल्यो, मुर्राका भेटीहरू अनि सुन सुगन्धित धुपहरूले अनि चढाएर आराधना गरेको तथ्यलाई नबिर्सनु होला। त्यसकारण प्रियजनहरू, यो देशमा आज भन्नु खोजेको कुरा चाहिँ यो प्रियजनहरू सबै कुरा आज तपाईँले विश्वास गर्नेको लागि त सबै विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। आज गरिबलाई धनी हुने सम्भव छ, आज रोगीलाई निरोगी हुने सम्भव छ, आज हार र हार र दुखी जीवनलाई खुसी र आनन्द र भरिपूर्ण गर्ने सम्भव छ। कसलाई? तर विश्वास गर्नेलाई। हालेलुया। आज प्रियजन, प्रभु येशूलाई नोकर नबनाउनुहोस्। प्रभु येशूलाई के भन्छ, आज मेरो खुट्टा दुखेछ प्रभु त्यो निको पारिदिनुहोस्। होइन, आज प्रभु हुनुहुन्छ मेरो खुट्टा उहाँले निको पार्नुहुन्छ भने विश्वास लिनु प्रभु येशूको नाममा आग्रह गर्दछु। आज प्रियजनहरू, प्रार्थना गर्ने तरिका पनि धेरै छ। आज कसैले भन्छ प्रभु मलाई काठमाडौँ बस्न घर छैन, प्रभु घर दियो भनेको, प्रभु बौला हो दिनुहुन्छ? प्रभुलाई भन्नु परेन, हे प्रभु काठमाडौँमा घर दिनुहोस्, कार दिनुहोस्, बिल्डिङ दुनियाँ कुरा दिनुहोस्, तर तपाईँको महिमाको लागि प्रयोग गर्नेछु। त्यति बेला प्रभुले विश्वास गर्नुहुन्छ। हालेलुया। प्रार्थना गर्ने तरिका पनि सिक्नुहोस्। आज प्रियजनहरू, मलाई यो ल्याऊ र ऊ ल्याऊ भन्नुभन्दा प्रभु प्रशस्त मात्रामा स्वर्गीय ढोका उगाडिदिनुहोस्, भकाइ प्रशस्त मात्रामा आशिष दिनुहोस्, म तपाईँको लागि जिउनेछु भने चाहिँ प्रभुले तपाईँलाई जिउन दिनुहुने तथ्यलाई नबिर्सौँला। हालेलुया। आज प्रियजनहरू, आज तपाईँले देख्नुभयो, सम्भव विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। आज यो भौतारेर सब निराश भएर संसारदेखि उराड भएर पढेर ठुलो मान्छे हुन्छ कि भनेर, आर्मी भएर ठुलो मान्छे हुन्छ कि भनेर, जागिर खाएर ठुलो मान्छे हुन्छ कि भनेर भौतारिँदा भौतारिँदा लतारेर आज के भने आफ्नो देश नफर्किने सपना लिएर मैले अमेरिका पस्नु लाग्दै ब्याङ्ककबाट म कोरिया पसेँ प्रियजनहरू। जब जुन दिन प्रभुलाई देखेँ, अब प्रभु तपाईँ बाहेक मेरो कोही पनि छैन, तपाईँकै साथ, तपाईँको साथ र तपाईँको भलाइ मेरो पछि लागेको होस्। जब प्रार्थना गरेपछि आज प्रभुले खडा गर्नुभएको तथ्यलाई नबिर्सौँला। त्यस कारण त्यो प्रभुलाई विश्वास गर्नु, त्यसरी विश्वास गर्नु प्रियजन। आज के भनेको छ, आज सबै कुरा भनेको छ प्रियजनहरू। हामीलाई यो संसारमा बस्ने क्रिस्चियनहरू आज पास्टरज्यूहरूले अनेक किसिमको वचन प्रचार गर्छन्। हेर्नुहोस्, तपाईँ गरिब भए पनि चिन्ता नगर्नुहोस्, बिरामी भए पनि चिन्ता नगर्नुहोस्, स्वर्गमा तपाईँको इनाम छ, पाउँछ, पाउन जस्तो लाग्छ। प्रियजनहरू, आज परमेश्वरले त यो संसारलाई अधिकार गर्न अधिकार दिनुभएको जाति हामी हो भने तथ्यलाई नबिर्सौँला। हाम्रो क्रिस्चियनहरू धनी हुनुपर्छ, हाम्रो क्रिस्चियनहरू निरोगी हुनुपर्छ, हाम्रो क्रिस्चियनहरू अनि शक्तिशाली हुनुपर्छ, हाम्रा क्रिस्चियनहरू ठुल्ठुला पदमा बस्नुपर्छ, हाम्रा क्रिस्चियनहरू यो देशलाई परिवर्तन गर्न सक्नुपर्छ। हालेलुया। आज प्रियजनहरू, यो धरतीमा यसरी सोच्नुहोस् न प्रियजनहरू, प्रभुले के भन्नुभएको छ? तिम्रो धन कहाँ थुपारेर, कहाँको लागि थुपारेर अरे? स्वर्गमा थुपारेर। तपाईँको यहाँ खानु पाएको छैन, कहाँबाट थुपार्ने स्वर्गमा? तपाईँले सुसमाचारको लागि पैसा खर्च गर्नुभयो, मण्डलीमा गएर दशंशको पिठो बुझाउनु भयो, अनि गरिबलाई तपाईँले खुवाउनु भयो येशू ख्रीष्टको नाममा। तपाईँसँग छैन भने सक्नुहुन्छ। त्यसकारण प्रियजनहरू, प्रशस्त माग्नुहोस्, प्रशस्त परमेश्वरको नाममा खर्च गर्नुहोस्। हालेलुया। सबै थोक संसारमा बस्नु चाहिने हामीलाई धन, मान, सम्मान, इज्जत सबै चाहिन्छ। त्यसकारण प्रियजनहरू, नेपाली क्रिस्चियनहरू अबको दशक होइन प्रियजनहरू, अबको वर्षमा चाहिँ के भने यो देशलाई सम्हाल्न सक्ने हुनुपर्छ भने त नबिर्सौँला। हालेलुया। प्रियजनहरू, आज तपाईँ विचार गर्नुहोस् न, विचार गर्नुहोस्, तपाईँको गोजीमा 15 रुपियाँ छैन तर रत्न पार्क पुग्ने कल्पना गरेर हुन्छ? तपाईँलाई माइक्रोको खलासीले भन्छ, ए दिदी पैसाले छैन, अनि त्यसमा त निस्केर जा भने तपाईँले के जान्नुहुन्छ? सक्नुहुन्छ? आज मैले के भने पैसालाई मार्नु भन्नु खोजेको, पैसालाई माग्ने होइन प्रियजनहरू। पाउको एउटा कुरा याद आउँछ प्रियजनहरू, दुईवटा कुराको कहिले पछि नलाग्नु अरे। के के कुरा होला? एउटा पैसाको पछि नदौडिनु रे, अनि अर्को के होला? आइमीको पछि कहिले नलाग्नु रे। दुईटैले चाहिँ खराब गर्छ अरे। किनभने साँच्चै नै प्रियजन, केटीले मन खाएर उसको पछि लाग्नु भने उसको नम्बर कति नम्बरको चप्पल हो त्यो छापा आउला, त्यति मात्र नभए खुकुरी आउला, त्यति नभए ज्यान जाला। धन खोज्दै खोज्दै हिँड्दै धन धन भनेर बौलाउँदै हिँडेर के भन्छ प्रियजनहरू? धन धन भन्दै खोज्दै के भने आफ्नो मृत्यु पक्रिनु पर्ला प्रियजनहरू। त्यसकारण आज धनको लागि रुने होइन। आज के भने सबभन्दा हामीलाई धन दिने, मान दिने, सम्मान दिने प्रभु येशू, उहाँमाथि दृढ विश्वास हुनुपर्छ भने त थाहा नबिर्सला। उहाँमाथि विश्वास राख्नुहोस्, तपाईँको जीवनमा परिवर्तन आज नै हुन्छ भन्ने घोषणा गर्दछु। तर हाम्रो विश्वासमा ढल पर्छ प्रियजनहरू। विश्वास र विश्वास, कस्तो विश्वास? साँच्चै नै प्रियजनहरू, प्रार्थना गरेर आएर के त, प्रार्थना गरेर आएर के भन्छ? प्रार्थना त गरिदिएको छु, खै निको, पास्टरले भन्छ प्रार्थना गरेर आएको हजुर निको हुन्छ हुँदैन, खै हेरौँ। फेरि अन्त घरमा आएर फोन गर्छ, डक्टर कहाँ जाए भन्छ। ए प्रियजनहरू, आज प्रभु येशू ख्रीष्टले के त आज चङ्गाइको वरदान दिनुभएको छैन। आज प्रियजनहरू, आज सबै अधिकार दिन हामीले शक्ति प्राप्त गर्नुपर्छ भने त थाहा नबिर्सौँला। पवित्र आत्माको शक्ति भाग पाएर प्रज्वलनमा उसको शिरमा हात राखेर उसको रोग तथा बिरामी निको पार्न सक्ने क्षमता हुनुपर्छ। हालेलुया। अस्पताल जानुभन्दा चर्चमा धेरै आउनु भने चर्चको वृद्धि हुन्छ प्रियजनहरू। हालेलुया। शक्ति आर्जन हुनुपर्छ। आज तपाईँले के भने साँच्चै नै के भने आज सबैको हामी क्रिस्चियन हौँ, हामीले के भने भिख थापेर हिँड्नु, आज वचनको उल्टो गरेर हिँड्नुहुन्छ। बाइबलले के भन्छ? तिमीहरूलाई मैले शिर तुल्याउनु, शिर बनाउने छु, के बनाउनु छैन? पुच्छर होइन, पुच्छर होइन, तिमीहरूलाई म के तुल्याउने छु? शिर तुल्याउने छु। तिमीहरू जहिले कहिले कहिले कहाँ हुनेछौ? टुप्पामा हुनेछौ, कहिले पनि कहाँ हुने छैन? फेदमा हुने छैन। हालेलुया। अनि तिमीहरूले ऋण लिने छैन, तिमीहरूले ऋण दिनेछौ। हालेलुया। आज प्रियजन अनर्थ नगर्नुहोस्। आज हामीलाई चाहिएको सबै कुरा, आज हामीलाई चाहिएको संसारमा शरीरमा चाहिने सबै कुरा पनि प्रभुले जुटाउनुहुन्छ भने त थाहा नबिर्सला। आमेन। त्यसकारण प्रियजनहरू, यो देशमा म त जान्दिनँ प्रियजनहरू, म त पहिलोचोटि यो क्रिस्चियन महासङ्घको दाजुभाइ दिदीबहिनीको अगाडि बोल्दैछु। तपाईँहरूको आज मलाई तपाईँहरूलाई यही कुरामा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म त विशेष गरेर दाजुभाइ दिदीबहिनी दाजुभाइहरू देख्यो भने अलिकति मन दुख्छ। दाजुभाइहरूको विश्वासमा कठोरता छ। दाजुभाइहरू चर्चमा जाने नि जाउँ कि नजाउँ आफ्नो काम पहिला हेर्छ। तर दिदीबहिनीले चाहिँ के गरिरहेछ भने आज देशको लागि प्रार्थना गरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि तपाईँहरूले पनि गर्नुभएको छ, तपाईँहरूले पनि आज आउनुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिएको हुन। आमेन। तर आज यो देशमा चाहिँ के भने म दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन आज दिदीबहिनीहरूले प्रार्थनामा जुटिरहेको छ। आज तपाईँले देख्नुभएको छ, आज साँच्ची नै यो देशमा धार्मिक स्वतन्त्रता चाहिएको छ। यो देशमा क्रिस्चियन मण्डलीहरूले मान सम्मान पाउनु छ। अनि यो देशमा क्रिस्चियन नारीहरूले पनि इज्जत सम्मान आफ्नो ठाउँ पाउनु छ भने आज प्रभुले के भन्नुभयो तपाईँले थाहा पाउनुभएको छ? यहाँ प्रभुले के भन्नुभएको छ? अनि जब चेलाहरूले हात राखेर प्रार्थना गर्थ्यो, त्यो बिरामी त छिटो निको भयो भएन? भयो कि भएन? कसरी भयो? निको भएन। प्रभुले भन्नुभएको थियो तिमीहरूले पनि प्रार्थना गर, तर प्रार्थना गर्ने गएको त चेलाहरूले गरेको निको भएन। निको नभएपछि उनीहरूले मन चौचो भयो, ओहो यो येशू दाइले गरेको चाहिँ किन भयो, मैले गरेको चाहिँ किन भएन? उनको मनमा चाउचो लाग्यो। अनि उसले सोध्छ, हेर्नुहोस् यहाँ सोद्धाखेरि तपाईँले हेर्नुहोस्, सोधिएछ सोध्छ हेर्नुहोस् उनीहरू 18 पदमा, अनि जब उहाँ घरमा जानुभयो अनि तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनी सोधे, हामीले त्यसलाई किन के त त्यसलाई किन निकाल्न सकेन? कसले भनेको? चेलाहरूले, प्रभुको चेलाहरूले। अनि प्रभुले जवाबमा भन्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, अनि यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। हालेलुया, आमेन। आज हाम्रो देशमा भएको समस्याहरू, आज क्रिस्चियनले पाउनुपर्ने स्वतन्त्र अधिकार, स्वतन्त्रता, अधिकार, अनि क्रिस्चियनले पाउनुपर्ने के भने सबै अधिकार पाउनु छ भने, यो देशमा सम्मानित नागरिकको रूपमा रहन चाहनु छ भने, आज तपाईँको भाषणले होइन, आज तपाईँको लेखले होइन, आज तपाईँको बोलीमा मिठासले होइन, तपाईँको ज्ञान गुणले होइन, आज सबैभन्दा गर्नुपर्ने यसरी निकाल्न सकिँदैन। किन त? प्रार्थना बिना निकाल्न सकिँदैन। हालेलुया। त्यसकारण आग्रह गर्दछु प्रियजनहरू। अनि हामी क्रिस्चियनहरूको बानी खराब छ प्रियजन, चर्चमा नआउनु चाहिँ आउनुहोस् आउनुहोस् आउनुहोस्, जानुहोस्, विश्वास गर्नुहोस् भन्छ, तर चर्चमा आएर नयाँ विश्वासको प्रगति भएको देख्यो नि, त्यो देखेर उसले सबभन्दा उसलाई रिस हुन्छ कि यो चाहिँ यसलाई चाहिँ किन प्रगति हो, म चाहिँ के भनेर रिस गर्ने बानी छ। त्यो नराम्रो बानी त्याग्नु हुन प्रभु येशूको नाममा आग्रह गर्दछु। नजाँदाखेरि चाहिँ आउनुहोस् आउनुहोस् भन्छ, ल्याइसकेपछि अनि विश्वास राम्रो भएर जब कि ऊ राम्रो फल्दै फुल्दै गयो भने उसलाई रिस, जुन मान्छेले ल्याएको त्यो मान्छेले पो रिस उठ्छ। अनि त्यसमा चाहिँ के हुन्छ, फाटो आउँछ। त्यस कारण प्रभु येशूले भन्नुभएको छ के भने कुनै कुनै राज्यमा फाटो भयो भने के हुँदैन, त्यो राज्य टिक्न सक्दैन। त्यस कारण कि शैतानको बिचमा पनि के भने झै झगडा भाँडो भयो भने शैतान त टिक्न सक्दैन भने तपाईँ हामी टिक्नलाई के भने हामी एक आपसमा मिलापमा रहनुपर्छ भने तथा विषयमा मिलापमा रहनुलाई प्रियजन, अर्को साथीलाई क्षमा दिनलाई, अरू साथीले गाली गरेको पनि मिठो आवाज त्यो शब्दलाई मिठोमा परिवर्तन गर्नलाई, अनि अरू साथीले भनेको मन दुखेकोलाई छातीबाट हटाउनको लागि अरू उपाय केही पनि छैन प्रियजनहरू। डक्टर कहाँ गएर मलम छैन, अनि के अरे तपाईँको सिपले बनाउनु छैन, कुनै एउटा टुक्रा केही पनि छैन। त्यो एउटै मात्र उपाय छ, हाम्रो प्रभु येशू ख्रीष्टमा प्रार्थना हो भने तथा नबिर्सौँला। त्यसकारण प्रियजनहरू, आज पहिलो होला या अन्तिम होला, तपाईँलाई आज यही घोषणा गर्छु दिदीबहिनीहरू, दाजुभाइहरूलाई, आज के भने क्रिस्चियनहरूको एकतामा जानुहुन प्रभु येशूको नाममा आग्रह गर्दछु। हालेलुया। किनभने प्रियजनहरू, प्रभु येशू ख्रीष्टले उहाँले आफ्नो शरीरमा हामीलाई एक हुन बोलाएको छ, तपाईँलाई नबिर्सौँला। कसैलाई के भने कसैलाई आँखाको रूपमा, कसैलाई कानको रूपमा, कसैलाई मुखको रूपमा, कसैलाई औँलाको रूपमा, कसैलाई हातको रूपमा, कसैलाई खुट्टाको रूपमा। हातले भन्नु सक्दैन खुट्टा त तेरो दरकार छैन भन्न सक्दैन, आँखाले भन्न सक्दैन कान तेरो दरकार भन्न सक्दैन। सबैको मिलापबाट एउटा पूर्ण शरीर भए चाहिँ आज प्रभु येशू ख्रीष्टमा हामी एक हौँ। त्यस कारण के भने कुनै कुरा मनमुटा भए पनि, अरू नराम्रो मुख निकाल्ने बानी भए पनि, फलानले मलाई त्यस्तो भन्यो भन्ने होइन कि यस्तो पनि हुनसक्छ, तिनको बानी यस्तै होला, त्यस कारण क्षमा दिन सक्ने होस् भन्ने प्रभु येशूको नाममा आग्रह गर्दछु। हालेलुया। यस्ता किसिमको हाम्रो बिचको फाटो, हाम्रो अहिले तपाईँ देख्नुहुन्छ पास्टर पास्टर बिचको फाटो नेपालमा देख्नु भएको छ। त्यसै कारण कर्णसिंह गुरुङ गुप्तवासमा बसेपछि बस्छ, गुप्तवासमा बस्ने पास्टर भन्ने भन्यो अस्ति मलाई। त्यस कारण म कहिले पनि बाहिर निस्किँदैन। किन क्रिस्चियन पास्टरहरूको बिचमा के भन्छ, भेट्दाखेरि हालेलुया हालेलुया भन्छ, भेटायो भने हालेलुया भनेर छुरी लिएर चाहिँ खाल खाल भन्छ कोरियन भाषा चाहिँ चक्कु क्या, हालेलुया भन्छ, परमेश्वर प्रशंसा भयो हालेलुया भनेर पेटले घोल्ला जस्तो। पास्टरको यो बानी पनि परिवर्तन गर्नुपर्छ। पास्टरहरूले के भने वास्तवमा के भने पास्टरहरूले जस्तो गुरु त्यस्तै चेला हुन्छ। प्रभुले भन्नुभएको छ, प्रभुले किन भन्नुहुन्छ, प्रभुले किन आफ्नो चेलाहरू तालिम दिएको, आफ्नो चेलाहरू सही किसिमको चेला निकाल्नु हो भने तथा नबिर्सौँला। आमेन। त्यस कारण पास्टरज्यूहरूलाई बिन्ती गर्छु, पास्टरज्यूहरूलाई के हुन्छ, एउटा के भने मलाई धेरैचोटि धोका पाएको छ। एउटा साथी भेट्न गयो भने उसको अलिकति स्वार्थ पुग्ने साथी छ भने त्यो साथीलाई मरिकन नभेटाउला भन्ने। एकजना साथी आउनु भएको छ युनिभर्सिटीबाट, अनि यहाँ काठमाडौँमा आएछ, अनि यहाँ आएर मिसन गर्न आउनुभएको रे उहाँहरू, यो देशलाई परिवर्तन गर्न आउनुभएको रे उहाँहरू। तर के भने उहाँले, अनि उहाँले भनेछ, त्यहाँको उहाँबाट विदेशबाट आउने युनिभर्सिटीको साथीले भनेछ, त्यो मिस्टर गुरुङ कहाँ छ भनेर सोध्छ। तपाईँलाई थाहा छ भने झुकेर थाहा छ भनिदिइहालेछ। त्यसो भए मलाई नम्बर लगाइदिए त भनेर भन्यो, फोन नम्बर लगाइदियो। तर प्रियजनहरू, मेरो त्यो साथी चाहिँ हाम्रो मण्डलीमा आएर एकचोटि सँगै बसेर प्रार्थना गरौँ भन्ने भावना राख्दो हुन्छ, उहाँको मनमा त्यस्तो रहेछ। अनि त्यसले सेवाकाई गरेको चर्चमा गएर एकचोटि प्रार्थना गरिदिन्छु भन्ने मन रहेछ। अनि मेरो साथीले चाहिँ अनि के भन्दछ, जहिले पनि अनि जहिले पनि आज भेट्छु भन्छ अन्त ठाउँतिर लगिदिन्छ, भोलि भेट्छु भन्छ अन्ततिर लगिदिन्छ, अनि पर्सि भनेर भेट्यो। त्यसो लगिदिएपछि अनि मैले फोनमा भनिदिएँ, नेपालमा आउँछ भने कर्णसिंह गुरुङ मात्रै भेट्न आइज, अरू पास्टर भेट्न नआइज, त्यसकारण फोन राख भने त मैले यो कुरा बुझेँ गुरुङ साँच्चै नै नेपालको पास्टरहरू किन। प्रियजनहरू याद गर्नुपर्छ प्रियजन, परमेश्वरले दियो भने कसैले खोज्नु सक्दैन प्रियजनहरू।
हालेलुया। म नै मार्दछु, म नै निको पार्दछु, म नै चोट लगाउँछु, म नै निको पार्दछु। कसैले कसैलाई पनि मेरो हातबाट छुटाउन सक्दैन। हालेलुया, आमेन। त्यसकारण प्रियजनहरू, सारा हाम्रो जीवनको मालिक, हामीलाई आशिष दिनुहुने परमेश्वर, हामीलाई के भने मुक्तिको बाटोमा डोर्याउने प्रभु येशूलाई आज के भने शङ्काको दृष्टि होइन, आज हाम्रो विश्वासमा परिवर्तन गरेर सारा आफ्नो आत्मा, शरीर र प्राण सुम्पेर प्रभुलाई प्रेम गरेर अनि प्रभुबाट आशिष लिन प्रभु येशूको नाम आग्रह गर्दछु। त्यसकारण प्रियजनहरू, जहाँसुकै जानुहोस्, तपाईँहरूको यो भेला आज बसेको भेला ठुलो कुरा होइन प्रियजनहरू। तपाईँहरूको भेला अस्ति आएको यति देखेको थियो, अर्को पालि आउँदा नि यति नै देख्छ, यो मलाई थाहा छ। किन भएको? एकताको मन छैन प्रियजन, प्रभु येशू ख्रीष्टको मन छैन। प्रभु येशू ख्रीष्टले त स्वर्गीय मान सम्मान वैभव गौरव ऐश्वर्य त्यागेर मानिस भएर जन्मिनु भएको तथ्यलाई नबिर्सनुहोला। त्यति मात्र नभएर आफ्नो पिताको लागि आज्ञाकारी भएर कलवरीको क्रुस बोकेर आफू त्यो क्रुसमा चढेको तथ्यलाई नबिर्सनुहोला। प्रभुले आज रगतले किनेको जाति हो। त्यसकारण प्रियजनहरू, यो समाजलाई अझ वृद्धि गराउनुहोस्। अर्को पालि आउँदा नि यति नै भयो भने के गर्ने? तपाईँहरूको क्रिस्चियन महासङ्घ खडा भएको त, प्रार्थना विभाग खडा भएको त आज होइन प्रियजनहरू, सुनेको मैले धेरै वर्ष अगाडि सुनेको, तर पनि अब यति नै भइरहने हो भने आज किनभने एकजनाको बलभन्दा दुईजनाको बल बढी हुन्छ। आज हामीले पनि यो ठाउँमा आएर सबै कुरा सुनाउन पायो भने हामी एकतामा बस्ने हाम्रो शक्ति हुन्छ भने तथ्यलाई नबिर्सनुहोला। शक्तिशाली भएर जिउनु भने प्रभु येशूको नाम आग्रह गर्छु। आमेन। त्यसकारण प्रियजन, हामी क्रिस्चियनहरूको बिचमा म पास्टरज्यूहरूलाई नि आग्रह गर्न चाहन्छु। पास्टरज्यूहरूले पनि के भने प्रभुमा रहेर आफ्नो दुःख कष्ट पीडा समस्या सेयर गर्न सक्नुपर्छ। अनि के भने सबैले के भने अर्काको समस्यामा हेर्न सक्नुपर्छ। तर हामीले के गर्दैछौँ भने फलाना भयो म किन भएन, अनि फलानाले चाहिँ बढी माया गर्छ। दुःख लाग्दो कुरा छ प्रियजनहरू। एक दिनको घटना छ प्रियजनहरू, एक दिनको घटना छ। नाम भन्यो भने तपाईँहरू चिन्नुहुन्छ त्यो पास्टर। उहाँ पास्टर धेरै ठाउँमा हिँड्नुहुने पास्टर हुनुहुन्छ। उहाँ जब म अफिसमा प्रार्थना गर्दै केही लेख्दै थिएँ, ढोकामा नक गर्यो। उहाँले भन्नुभयो, पास्टर बाबु जय मसीह। मैले भने जय मसीह पास्टर बाबु, जय मसीह। अनि उहाँ भित्र पस्नु साथै के भन्नुभयो, साँच्ची नै परमेश्वर पक्षपाती हुनुहुन्छ। किन र पास्टर बुवा, तपाईँले गरेको प्रार्थना सबै भयो, सबै भएको देखेछ, सबै तपाईँ सबै भयो भने गर्व गर्नुहुन्छ, तर हाम्रो प्रार्थना परमेश्वर सुन्नुहुन्न। अनि मैले फटक्क फर्केर बाइबल राम्रोसँग पल्टाएर हेर्नुहोस्, परमेश्वर त भस्म पार्ने आगो पनि हुनुहुन्छ। हालेलुया। त्यति मात्र भनेको त त्यो पास्टर कान थुनेर भो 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 पास्टर बाबु नभन्नुहोस्, भो पास्टर बाबु पुग्यो नभन्नुहोस्। प्रियजनहरू, उहाँ परमेश्वर पक्षपाती कि निष्पक्षपाती छ? त्यसो भए परमेश्वर पक्षपाती कि निष्पक्षपाती तपाईँले छातीमा हात राखेर भन्नु सक्नुहुन्छ अहिले? उहाँहरूलाई प्रेम गर्नेलाई मात्रै उहाँले प्रेम गर्नुहुन्छ भने तथ्यलाई नबिर्सनुहोला। परमेश्वरलाई प्रेम गर्नु भनेको हामीलाई प्रेम गर्नु, परमेश्वरलाई प्रशंसा दिनु भनेको तपाईँ हाम्रो प्रशंसाको लागि तयार गर्नु हो भने तथ्यलाई नबिर्सनुहोला। हालेलुया। उहाँलाई आदर भक्ति चढाउनुहोस्। आज तपाईँले भन्नुहुन्छ, आज प्रभुले के भन्नुभयो? प्रभुले जब के एउटा गुङ्गो आत्माले सताएका बहिरो केटोलाई उहाँले प्रार्थना गर्नु उहाँ अगाडि आउँदै के भन्नु, तपाईँले सक्नुहुन्छ भने के भनेको? ए गुरु तपाईँ सक्नुहुन्छ भने यो बालकलाई निको गर्नु। आज तपाईँ र मैले त्यही गर्नुभएको छ। आज हाम्रो देशमा आज तपाईँले देख्नुभएको छ, युट्युब हेर्नु, युट्युब हेर्न सक्दैन, चित्त दुख्दछ। आज के भने बाइबल राम्रोसँग अध्ययन गराउनु त हरेक पास्टर, हरेक मण्डलीका पास्टर जनविश्वासीहरूले बाइबलको ज्ञान छैन। तर के भने अरू धर्म मान्नेले चाहिँ के युट्युबमा हाम्रो बाइबलको पद कण्ठ गरी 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 उनीहरूले विरोध गरिरहेको छ। अनि आज तपाईँले हेर्नुहोस्, मण्डलीहरूमा प्रार्थनाको कमी छ हाम्रो मण्डलीमा। हाम्रो मण्डलीमा तपाईँ हेर्नुहोस्, 7 वर्षसम्म मैले निरन्तर बिहान 6 बजीदेखि बेलुका 7 बजीसम्म मण्डलीमा रिले प्रार्थना पनि गरेँ। त्यसपछि मण्डलीमा परिवर्तन आएको त थेला नबिर्सला। प्रार्थना हो प्रियजनहरू। आज यो देशमा हामीले नारा लगाएर, जुलुस लगाएर, अनि मुर्दाबाद भनेर र्यालीमा चाहिँ के भने Easter day Jesus is risen भनेर टाँसेर हिँडेर, अनि टुँडी खेलमा चाहिँ के भने शैतानले त खोजेकै हो तर के भने अब त्यसलाई चाहिँ के लखडे हो भने त्यो ताली बजाएर हुनेवाला छैन प्रियजनहरू। आज परमेश्वरले चाहेको प्रार्थना हो भने त थेला नबिर्सला। हालेलुया। आज वास्तवमा के भने मानिसहरूले के भने आज हामी पास्टर, हामी विश्वासीले के गर्छ, कहिले कहिले प्रभुको ठाउँमा बसेर बस्छौँ भन्ने गएर अरूलाई झुटो शिक्षा भन्छ, तपाईँ झुटो भएर थाहा छैन। वास्तवमा के भने आज प्रभुले तपाईँको मण्डलीको उन्नति गर्न चाहनुहुन्छ भने, तपाईँको व्यक्तिगत जीवनमा उन्नति चाहनुहुन्छ भने, तपाईँको परिवारमा आशिष ल्याउन चाहनुहुन्छ भने, तपाईँको समाज र यो देशमा आशिष ल्याउन चाहनुहुन्छ भने प्रार्थनामा जोरदारले लाग्नु हुन प्रभु येशूको नाम आग्रह गर्दछु। यही प्रार्थनाको मार्फतबाट तपाईँको मनमा लागेको चोट, घाउ, घाउहरू छ भने प्रार्थनाबाट तपाईँले क्षमा दिनेमा आत्मविकास गरेर अनि एक आपसमा मिलाप गरेर अनि यो मण्डली, यो देशमा चाहिँ के भने परमेश्वरको राज्य ल्याउनुपर्छ भने त थाहा नबिर्सला। हालेलुया। तपाईँले वचन बुझ्नु भएको छैन? आमेन।
हालेलुया। आज बिन्ती गर्दछु प्रियजनहरू, आज देशमा, यो देशमा क्रिस्चियन एकताको आवश्यकता छ। क्रिस्चियन एकताको आवश्यकता हेर्नुहोस्, यो कार्य, त्यो भाषण दिएर अनेक अनेक कार्यक्रम गरेर होइन प्रियजनहरू, जसले धेरै प्रार्थना गर्छ, जसले धेरै प्रार्थना गर्छ, प्रार्थनाबाट चाहिँ हाम्रो बिचमा मिलाप फाटोलाई पनि मिलाइदिनुहुन्छ भने तपाईँलाई नबिर्सला। पास्टरको बिचमा, एल्डरहरूको बिचमा, अनि डिकनहरूको बिचमा, अनि जनविश्वासको बिचमा मिलाप नभएसम्म यो देशको विकास हुँदैन। प्रभु भन्नुहुन्छ के भने शैतानको नै राज्यमा फाटो आयो भने त्यो के हुन्छ? शैतानको राज्य टिक्न सक्दैन। त्यसकारण आज हाम्रो परमेश्वरको राज्य यो देशमा ल्याउनु छ भने, आज हामीले लड्नु छ भने अधिकारको लागि लड्नु आवश्यक होला भन्ने आवश्यकता होला, तर तयार चाहिँ प्रार्थनाबाट हुनुपर्छ भने तपाईँलाई नबिर्सला। आमेन। फेरि के भने यो पास्टर पनि अचम्मको कुरा रहेछ, तैँले यसो माने त्यो हात बाँधेर बसे हात बाँधेर बसेपछि खान पाइँदैन भन्नु खोजेको चाहिँ होइन। फेरि काम त गर्नुपर्छ, किनभने बाइबलले भन्दछ, आज तपाईँ हाम्रो बाइबलले भनेको छ प्रियजनहरू, आज तपाईँ हामीलाई आज स्पष्ट रूपले उहाँले भनेको छ, तर के भने याकुब पुस्तकमा यसरी लेखेको छ, याकुबको 2:17 यसरी लेखेको छ, अनि यसरी विश्वास पनि काममा प्रकट भएन भने त्यो विश्वास मृत हो। हालेलुया। आज तपाईँ हामीले गरेको प्रभुको विश्वासमा आज हामीले साँच्चै यो देशमा अझ क्रिस्चियनिटीमा हाम्रो झुन्डलाई बचाउन सकेन भने, हाम्रो बिचमा मिलाप हुन सकेन भने, एक आपसमा प्रार्थना गर्ने मानिसको जमात हुन सकेन भने, एक आपसको समस्याहरू अन्त्य हुन सकेन भने, रोग व्यथा गरिबी हटाउन सकेन भने प्रियजनहरू हामीलाई समस्या हुन्छ। त्यसकारण त्यो काममा प्रकट हुँदैन। त्यसकारण प्रार्थनामा हामी आदि जागौँ अनि एकतामा आउँ अनि हाम्रो यो देशमा क्रिस्चियनिटीको विकास गर्नुपर्छ भने तपाईँलाई नबिर्सला। आमेन। फेरि पनि भन्न चाहन्छु तपाईँलाई धेरै धेरै धन्यवाद। यति देखेर मन दुखेको त होइन, यति पनि आउनुभएकोमा धन्यवाद। हालेलुया। यति देखेर तपाईँहरू कति थोरै भएको भन्नु खोजेको चाहिँ होइन। फेरि अहिले पास्टरले भाषा बुझेन भने गाह्रो पर्छ। यति देखेर तपाईँहरू किन यति मात्रै भएको, तपाईँहरूको सम्बन्ध कस्तो छ, यो उतापट्टि चिन्छै चिन्दैन यो समस्या त। अन्त त्यस कारण के भने यति मात्र होइन, यति मात्रै भएकोमा पनि धेरै धेरै धन्यवाद। प्रार्थनाबाट जुटेर एकतामा आएर हरेक मण्डलीमा एक भएर यो देशमा हाम्रो प्रभुको राज्य विस्तार गर्न सबै सफलता होस् भनेर प्रभु येशूको नाममा आशिष दिँदछु। प्रभुले भन्नुभएको छ, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। हालेलुया। हामी विश्वास गर्छौँ, हाम्रो व्यक्तिगत जीवनमा भएको आर्थिक भौतिक समस्याहरू पनि प्रभुको प्रार्थनाबाट हामी अन्त्य गर्छौँ। रोग व्यथा बिरामी पनि हामी प्रभुको नाम प्रार्थनामा अन्त्य गर्छौँ। आमेन। अनि त्यति मात्र नभएर यो देशमा क्रिस्चियनहरूको लागि चाहिने हक हितको सुरक्षा पनि हाम्रै प्रार्थनाबाट गर्नुपर्छ भने तपाईँलाई नबिर्सला। त्यसकारण हामी प्रार्थनामा कहिले नछुटौँ। अनि जस्तो दुःख जस्तो कष्ट भए पनि जहिले पनि प्रार्थनामा एक भएर हाम्रो प्रभुको नाममा हाम्रो प्रभुलाई विश्वासका साथ प्रार्थना चढाउँ। यो देशमा आशिष ल्याउनलाई हाम्रो जिम्मा छ, हाम्रो कर्तव्य हो भने तपाईँलाई नबिर्सला। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। महान पवित्र परमेश्वर तपाईँलाई धन्यवाद। सम्भवको परमेश्वर तपाईँलाई धन्यवाद। प्रभु परमेश्वर पिता, हाम्रै शङ्का उपशङ्का, हाम्रै चलाकी, हाम्रै बुद्धिले गर्दा प्रभु कति कुरामा तपाईँलाई हामीले आफ्नो जीवनमा काम गर्नु दिनु भएन, तपाईँले क्षमा गर्नुहोस्। आज प्रभु तपाईँले प्रभुले सोध्नु भएको छ, सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। हो प्रभु, यो धरतीमा बस्नु आफ्नो शारीरिक आशिषहरू चाहेको छ प्रभु, त्यसको लागि विश्वासको प्रार्थनाले जित्न सक्ने हामीलाई बनाउनुहोस्। यो देशमा प्रभु तपाईँको राज्य ल्याउनु छ, विश्वासको प्रार्थनाद्वारा यो देशमा आमूल परिवर्तन ल्याउन सक्ने बनाउनुहोस्। यो देशको राष्ट्रका राष्ट्राध्यक्षहरूलाई प्रभु तपाईँको वचन प्रचार गर्नु छ प्रभु, विश्वासद्वारा यो काम पनि सफल बनाउनुहोस्। यो देशको राज्य सञ्चालन प्रभु तपाईँकै जनहरूबाट चलाउनलाई तपाईँबाट नै चलाउनुहोस् प्रभु, जुन विश्वास लिएर अगाडि बढ्न सहायता गर्नुहोस्। धन्यवाद दिन्छु प्रभु। हामी हरेक माथि प्रभु कलवरीको क्रुसमा किला ठोकेको त्यो घायल हात हरेकको शिर शिरमा यस घडीमा तपाईँले राखिदिनुहोस्। अनि हरेकसँग प्रभु तपाईँको छुवावट महसुस गराइदिनुहोस्। पवित्र आत्मा तपाईँ आगोको रूपमा आउनुहुने, तपाईँ पानीको रूपमा आउनुहुने, तपाईँ हावाको झोकामा आउनुहुने। पवित्र आत्मा तपाईँलाई यो जसरी पेन्टिकोसमा तपाईँ आगोको जीवनमा ओर्लिनु भएको थियो, यो ठाउँमा ओर्लेर हरेकको हृदयमा भएका नराम्रा अनि नकारात्मक सोचलाई तपाईँले भस्म पार्नुहोस्। तपाईँ प्रभु बास गर्नुहोस् हाम्रो हृदयमा, हाम्रो मनमा चाहिँ तपाईँले नियन्त्रण गर्नुहोस् भन्दै प्रार्थना बिन्ती जिउँदो प्रभु येशू ख्रीष्टको नाममा आमेन।